पनि साझेदारीको कुराहरू गरेका छौँ। तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेश गर्न चाहेन। 2074 सालको निर्वाचन पछाडि जब हामी निर्वाचन गरेर संविधानको काम टुङ्ग्यायौँ, 74को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीँभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि भयो र मैले प्रतिपक्षी दलको सांसदीय ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। त्यो उच्च शिक्षाको ऐन ल्याइसकेपछि हामीले उच्च शिक्षाको हाम्रो डिरेक्सन के अघि भनेको जस्तै हामी उच्च शिक्षामा लगानी कति गरेको, उच्च शिक्षामा साझेदारी कसरी, अहिले उच्च शिक्षाको बहस यहाँ मात्र भयो। संसारका थुप्रै हामी अहिले पछिल्लो समयमा खास गरी अमेरिकाको अस्तिको राष्ट्रपतिको चुनावको एउटा महत्त्वपूर्ण मुद्दा हामीले हेऱ्यौँ भने उच्च शिक्षामा लगानी कसले गर्ने, खास गरिकन अहिलेको नयाँ राष्ट्रपति आइसके पछाडि वर्षौँदेखि ऋणमा उच्च शिक्षा हासिल आर्जन गरेको, उच्च शिक्षा हासिल गर्ने प्रयत्न गरेका विद्यार्थीहरूको ऋण बिनाको विषय त्यत्रो ठुलो विषय बनेको छ। अमेरिकाको राष्ट्रपतिको चुनाव, हामी भर्खर भारतको अहिलेको त्यहाँभित्रको निर्वाचनमा हामीले हेऱ्यौँ, त्यहाँको स्टेटको इलेक्सन, त्यहाँको सबैभन्दा महत्त्वपूर्ण मुद्दा नै पन्जाबको, यो खास गरी पन्जाब र दिल्लीको इलेक्सन हामीले हेऱ्यौँ भने त शिक्षाको मुद्दा नै सबभन्दा ठुलो मुद्दा बन्यो। यत्रो ठुलो परिवर्तन पछाडि हामीले पनि यो मुद्दामा अब बहस गरौँ, उच्च शिक्षामा पैसा कसले हाल्ने हो, लगानी कति गर्ने हो, कसले गर्ने हो, कसरी गर्ने हो, विश्वविद्यालय कसरी चलाउने हो, सङ्घको जिम्मेवारी के हो, प्रदेशको जिम्मेवारी के हो, भइरहेको विश्वविद्यालयलाई के गर्ने हो, नयाँ विश्वविद्यालय खोल्ने हो कि होइन, यो सबैका सन्दर्भमा पहिला यसको एउटा प्रबन्ध गरौँ। यो प्रबन्ध गरिसकेपछि त्यसमा जमेर बहस गरौँ, छलफल गरौँ। अहिले यो यत्रो त्रिभुवन विश्वविद्यालय चलाउनु हो कि होइन, अब खुलेर छलफल गरौँ। त्रिभुवन विश्वविद्यालय सबै ठाउँको चाहिँ सम्बन्ध आङ्गिक क्याम्पस त्रिभुवन विश्वविद्यालयको जुन छ, आङ्गिक क्याम्पस अहिले भएको जति मात्र आङ्गिक क्याम्पस राख्ने हो, जहाँ आङ्गिक क्याम्पस छैन वा जहाँको विद्यार्थी आङ्गिक क्याम्पसमा पढ्न पाएका छैन तिनले किन पढ्न नपाउनु? सम्बन्धन दिने भने सम्बन्ध यति धेरै सम्बन्धन राख्ने कि कसरी चलाउने हो? प्रदेशले विश्वविद्यालय धमाधम खोल्दैछ, अहिले भर्खर बागमती प्रदेशले ऐन पास गर्छ, अब बागमती प्रदेशमा विश्वविद्यालय खोल्दैछ, नवलपरासीमा नयाँ विश्वविद्यालय खोल्दैछ। यो सबै कुराहरू आफ्नो ढङ्गले गर्दै गयो भने हाम्रो विश्वविद्यालय चाहिँ कुन डिरेक्सनमा जाने भन्ने कुरा कसरी तय हुन्छ? त्यसैले पहिला चाहिँ हाम्रो उच्च शिक्षाको हाम्रो मूल ऐन बनाउँ, त्यसपछि हामी भएको विश्वविद्यालय कसरी सञ्चालन गर्ने कुराको सन्दर्भमा चाहिँ छलफल गरौँ भन्ने कुरा धेरै पटक मैले यो राखेको म सम्झन्छु। त्यो राख्नु पछाडि कारण थियो, तर त्यो बेलामा मैले कसकै यो आरोप प्रत्यारोप गर्नु खोजेको होइन, खालि तथ्य कुरा मात्र राखेको। त्यो बेलामा चाहिँ साथीहरूले अलिकति त्यसमा ध्यान पुर्याउनु भएन। हामी दुईवटा विश्वविद्यालय खोल्नुतिर लाग्यौँ, मदन भण्डारी विश्वविद्यालय, योगमाया विश्वविद्यालय, अनि धमाधम हामी संसदको कार्यक्रममा नयाँ हामी विश्वविद्यालय खोल्ने चक्करतिर लाग्यौँ। खोलौँ चाहिएको छ, मदन भण्डारी विश्वविद्यालय पनि चाहिएको छ, योगमाया विश्वविद्यालय पनि चाहिएको छ, सबै कुराहरू गऱ्यौँ। पहिला पनि हामीले विश्वविद्यालय खोल्यौँ, राष्ट्रिय जनविश्वविद्यालय भन्यौँ, यो विश्वविद्यालय भनेर भन्यौँ। हामीले एउटा डिरेक्सन नदिने गर्दा समस्या आएको हुनाले गर्दा रोकौँ भन्ने कुरा गरेको, तर त्यसमा अलिकति ध्यान पुर्याउनु पुर्याइएन वा पुर्याउनु भएन। हामीले पुर्याएन, सबैले पुर्याएन भने कसैलाई दोष दिएर केही अर्थ भएन, जसको कारणले गर्दाखेरि त्यत्तिकै अलमल भयो। र अहिले फेरि नयाँ सरकार आइसके पछाडि चाहिँ संसद लगातार बन्द हुँदै गर्दा यी सबै, चाहे हामी त पूर्वाञ्चल बने पनि, पोखरा बने पनि, जति विश्वविद्यालय बने पनि, त्यो सबै विश्वविद्यालयको लिडरसिप सप्लाई गरेको त्रिभुवन विश्वविद्यालयले नै हो। यो मुख्य विश्वविद्यालय हो, माउ हो। त्यसैले नेपालको विश्वविद्यालय शिक्षा कतातिर लिएर जाने, विश्वविद्यालय प्रशासन कसरी सञ्चालन गर्ने, अघि उठ्यो किन कर्मचारीको लिडरसिप कर्मचारी नगर्ने भन्ने कुराहरू उठ्यो। यस्ता थुप्रै विषयहरू छन् जुन विषयका बारेमा चाहिँ अब यसलाई नपन्छ्याएर त्रिभुवन हामी यसमा काम गर्न तयार छौँ, सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर काम गर्न तयार छौँ, गर्नु पनि पर्नेछ, किनकि कुनै एउटा दलको मात्र कुरा पनि होइन, यो सबै ठाउँमा आएर कुराकानी गर्ने हो। तर फेरि पनि यसको लिडरसिपमा धेरै हदसम्म त्रिभुवन विश्वविद्यालयकै यही पङ्क्तिमा बसेको चाहिँ सरहरूले लिनुपर्ने हुन्छ, यहीँको टिमले लिनुपर्ने हुन्छ। यो विषयका सन्दर्भमा हामी छलफल हुन्छ। यसमा पनि धेरै आरोप प्रत्यारोपमा गएर हामी चाहिँ हामी कोही एउटा पक्षको अर्को पक्ष भएर गयौँ र यसमा यसकै वरिपरि रहिराख्यो भने विश्वविद्यालय शिक्षा लामो समयसम्म अस्तव्यस्त भएर बस्ने अवस्था म देख्छु, त्यसले डर लागेको छ। यसका बारेमा पनि हामीहरू काम गरौँ। म आफ्नो ठाउँबाट या यहाँनिर पनि फेरि दोहोऱ्याउँछु कि पूर्व विद्यार्थीको हैसियतमा, यसको सांसदको हैसियतमा चाहिँ म अन्तिममा मेरो धेरै कुराहरू छैन, म यो कार्यक्रमको सफलताको कामना गर्छु। म आज धेरै सवाल जवाफ पनि गर्न चाहन्न, कुनै तितो कुरा पनि गर्न चाहन्न, किनकि विश्वविद्यालयलाई घाउ लाग्ने गर्दाखेरि हाम्रो सबैको मन दुखेको छ। यो विश्वविद्यालयको रङ उडेको देख्दै गर्दाखेरि हामी सबैको मन रोएको छ। यसलाई एकपल्ट फेरि उज्यालो होस् भन्न चाहन्छौँ।
यसका लागि तत्कालको समस्या जुन छ, अहिले देखिएका विषयहरू जुन छ, विश्वविद्यालय प्रशासनलाई मेरो अनुरोध पनि छ र मेरो तर्फबाट चाहिँ म एउटा सङ्कल्प पनि यहाँबाट गरेर जान्छु कि हामीहरूको तर्फबाट हामीहरू बेस्ट कोसिस गर्छौँ एकपटक सबै पक्ष बसेर यसको जति सक्यो त्यति छिटो अहिलेको यहाँभित्रको मुद्दाहरूको सम्बोधन गर्ने एउटा प्रयास गरौँ। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यहाँ आजको छलफल पछाडि भिसी साहबले राख्नुभएको छ, हाम्रो अरू अरू सरहरूले पनि मैले थाहा पाएको छु, फरक फरक माध्यमबाट उहाँका कुराकानी पुगेको छ, मैले पनि गएर कुराकानी राख्छु र यसको आधारमा चाहिँ यसको यो अहिलेको यहाँको समस्याको हल तत्काल खोल्ने, यसको अहिलेको हल गर्ने प्रयास हामीहरू गर्छौँ। तर त्यो सँगसँगै ओभरअल मैले अघि भनेको छु, ओभरअल नेपालको युनिभर्सिटी एजुकेसन कतातिर जाने, नेपालको हायर एजुकेसन कतातिर जाने भन्ने कुराहरूको बारेमा पनि हामीले अहिले नगर्ने भने कहिले गर्ने? अन्तिममा यो यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध, यहाँ चाहिँ युनिभर्सिटीको रजिस्ट्रार सर हुनुहुन्छ अथवा चाहिँ अरू प्राध्यापक सङ्घको सरहरू अगाडि पछाडि हुनुहुन्छ, कुनै न कुनै पार्टीसँग आबद्ध छौँ हामीहरू, कुनै न कुनै राजनीतिक दलसँग, म कुनै राजनीतिक दलसँग आबद्ध छु। हामीभन्दा बाहिर अर्को ठुलो संसार छ। उनीहरूले जहिले पनि के भन्छन् भने नेपालको सन्दर्भमा कुनै नयाँ राजनीतिक दल आयो भने विश्वविद्यालयको कुराकानी गर्नु पर्यो भने विश्वविद्यालय राजनीतिक दलसँग आबद्ध भएकै मानिसहरूले बिगारेका हुन् भनेर भन्छ। चाहे त्यो कोही कुनै काङ्ग्रेस एमाले माओवादी भन्नु, यहाँ मैले भन्ने बेला ताली बजाउनु भएको छ। जबकि यहाँ आउनुभएको साथीहरूले पनि कुनै कर्मचारी सङ्घसँग आबद्ध हुनुहुन्छ, सङ्गठनसँग आबद्ध हुनुहुन्छ, त्यो हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध छौँ। हामीले त मिलेर के कुरा प्रमाणित गरेर अरूलाई बताउनु पर्ने छ भने राजनीतिक दलसँग आबद्ध हुने कुरा आफैमा त्यो खराब कुरा हो त सबै आबद्ध हुन छोड्यो नि। त्यसो भए राजनीतिक दलसँग आबद्ध हुने कुरा खराब कुरा हो त त्यसो भए त्यसो यस्तो दलसँग आबद्ध किन हो? हामीले वास्तवमा नजानेको। हामी कहिलेकाहीँ अदालतमा के भन्छौँ, न्यायाधीशको नियुक्ति दल संयुक्त राज्य अमेरिकामा भर्खर हिजो मात्रै हामी न्यायाधीशको नियुक्तिको बारेमा चाहिँ यो नियुक्त भएको न्यायाधीशको हामी वक्तव्य पढिरहेका थियौँ। कतिपय युरोपको कतिपय डेमोक्रेसीमा प्रहरीको प्रमुख पार्टीको दलबाट निर्वाचन हुने अवस्था छ। जर्मनीमा त्यहाँको न्यायाधीशको विपक्षी दलको लागि कोटा छुट्याएको हुन्छ न्यायाधीश, सरकारवालालाई मात्र होइन विपक्षी दललाई कोटा छुट्याएको हुन्छ। हामी थुप्रै डेमोक्रेसीमा विश्वविद्यालयमा त राजनीतिक नियुक्ति गर्ने प्रचलन त संसारका कैयौँ बहुसङ्ख्यक देशहरूमा छ, बहुसङ्ख्यक देशहरूमा छ। तर अघि भनेको जस्तो हामीले कहाँनिर छुट्याउन सकिरहेका छैनौँ भने राजनीतिक दलसँग आबद्ध भएको हाम्रो आबद्धता, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो कुनै राजनीतिक नियुक्ति होस्, चाहे विश्वविद्यालय होस्, चाहे जहाँसुकै होस्, त्यो जिम्मेवारी लिएको दिनबाट जिम्मेवारी पुरा नगर्ने बेलासम्म त्यो राजनीतिक दलको आबद्धताबाट, मनबाट, वचनबाट, कर्मबाट सम्पूर्ण रूपमा मुक्त हुनुपर्छ भन्ने कुरा हामीले अभ्यास गर्न नसक्दै गर्दाखेरि हामीले समग्र राजनीतिक दलसँग आबद्ध हुने कुरै खराब कुरा हो कि भन्ने जस्तो स्थिति हामी कहाँ निर्माण भएको छ। त्यसैले यो त कर्मचारी सङ्घ सङ्गठन, नेवी सङ्घ, अखिल प्राध्यापक सङ्घ सङ्गठन, प्राय जुनसुकै प्रगतिशील सङ्घ संस्था, हामी सबैको सामूहिक रूपमा हामीलाई एक प्रकारले त हामीभन्दा बाहिर रहेको ठुलो पङ्क्ति जसले राजनीतिक दलसँग आबद्ध हुने कुरा आफैमा खराब हो कि भनेको छ, उनीहरूलाई हाम्रो कर्मबाट उत्तर दिन सक्नुपर्ने भएको छ। हामी खराब होइनौँ है, हाम्रो फ्रेटर्निटी, हाम्रो जुन हामीहरू जुन छौँ पार्टीमा कुनै न कुनै आबद्ध भएका मानिसहरू छौँ, हामी खराब होइनौँ, हामीले राम्रो गर्न आएको हो नि। आफ्नो बारेमा मात्र सोच्न आएको भने हामी आफै बसिहाल्छौँ नि। हामी समग्र जहाँ काम गरेका छौँ त्यो संस्थाको बारेमा सोच्न आएको भन्ने कुरालाई प्रमाणित गरेर देखाउनु पर्ने बेला आएको भयो भने पत्याउँदैन हामीलाई, हाम्रो कुराले मात्र कसैले हामीलाई पत्याउँदैन। यो सन्दर्भमा पनि हाम्रो बिचमा छलफल गर्ने एउटा वातावरण बनोस्, यही आग्रह गर्दै र आजको यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्दै मलाई अहिले कृषि विकास ब्याङ्कको यस्तै कर्मचारी साथीहरूको कार्यक्रम छ, त्यसको पनि म त्यहाँ मैले अवश्य आयोजक साथीहरूलाई सुरुमा मलाई बोलाउन आउनुभएको म आउन भ्याउँदिनँ, मेरो आज कार्यक्रम छ, दुईवटा तिनवटा कार्यक्रम जुधेको छ भन्दै गर्दाखेरि अझ उहाँले त मलाई आधा घन्टा भित्र पठाइदिने भन्ने म चाहिँ एउटा शर्तमा यहाँ आएको। म आइपुग्दै गर्दा प्रायः कोही अतिथि आइपुग्नु भएको थिएन, त्यसै कारणले गर्दा पनि अलिकति छिटो जाने मैले चाहिँ आज र यो आसन ग्रहण पनि म त हाम्रो पार्टीतिर मात्र त्यो समस्या होला भनेको यहाँ पनि त्यस्तै समस्या रहेछ।